सल्फामेथाजोल यो ठिकै छ।
हजुर, यो म 2 महिना अगाडि जुकाको औषधि यो खुवाएको।
ए, यो पनि ठिक छ, यो पनि ठिकै छ।
त्यो भिटामिनको औषधि त हामी त
यो लिभर चाहिँ यो
खुवाइराखेको हुन्छ। भिटामिनको औषधि त हामी त कहिले खाली हुँदैन।
कुन हो भिटामिन?
यो के भन्छ नि, हामीले मिनरल मिक्सर भनेको थियौँ नि, यिनीहरू मिनरल मिक्सर
यो यतापट्टिको हो त्यो खाइराख्नुपर्छ क्या।
ए, यो मिनरल मिक्सर हो।
लिभर टोनिक हो त्यो त।
यो सबै हुन्छ कि भिटामिन पनि हुन्छ, अनि यसमा प्लस अलिकति खुराक सुराक राम्रो पचाउने, खानासाना पचाउने हुन्छ कि ग्रो।
हो र? तर मैले अहिलेसम्म खुवाउने केही गरेको छैन, केही खुवाउँदैन।
म होइन, हाम्रोबाट हुन्छ त्यो 2 लिटरको डब्बा हुन्छ, 2 लिटर 1 लिटरको स्टिलको डब्बा त्यो हुन्छ पुरा लगभग खुवाइरह
औषधि त ठिकै छ यो। अब जस्तै हामीले यहाँ हेर्नु है,
यहाँ सुनौ, यता यता सुनौ यता।
ठुलो
एकैछिन, हामीले के भनेका थियौँ भने पखालाको औषधि भनेर यो सल्फामिथाजोल दिएछ होइन, सल्फामिथाजोल प्लस ट्राइमेथोप्रिम अर्थात् सल्कोप्रिम भनेर दिएछ। यो चाहिँ एन्टिबायोटिक हो। यदि पखाला अन्य कारणले लाग्यो, प्रक्रियागत उसले लाग्यो, विषालु चिजहरू लाग्यो या खानेकुराको गडबडी लाग्यो या चिसोले लाग्यो भने यसले ठिक हुँदैन। यो त एन्टिबायोटिक हो स्पेसल्ली। यसले के गर्छ भने यदि अरूले ठिक भएन भने यो दिने हो। यो भनेको के हो भने यो ब्याक्टेरियाको कारणले गर्दाखेरि पखाला लागेको छ भने यसले ठिक हुन्छ, तर अन्य कारण लागेको छ भने यसले ठिक हुँदैन। यो मात्र एउटा उपचार हुँदैन।
चिसोको कारणले भयो।
अन्य कारण उसको पाचन प्रक्रियामा केही गडबडी भयो या खानेकुराहरू विषालु चिजहरू गयो, ढुसीहरू गयो होइन, उसको आन्द्रामा एलर्जी भयो, एलर्जी भएपछि आन्द्रा छिटो छिटो चल्यो, छिटो छिटो चलेपछि अनि पखाला चल्यो। पखाला चल्ने बेला अब ब्याक्टेरियाले गर्दा भएको छ भने यो दिएको ठिक छ, यदि भएन भने हामीले अर्को उपचार गर्नुपर्छ भने है। यो दिँदा पनि ठिक भएन, ठिक नभएको अवस्थामा अहिले पखालाको औषधि खुवाउनु पऱ्यो होइन। पखालाको औषधि तपाईँको डायरोक भन्ने पाउँछ, योभन्दा अर्को डायरोक, त्यो डायरोक दिन चाहिँ ठिक छ होइन। यदि भएन भने यो पनि यो दिँदा यो
यो हजुरलाई यो देखायो भने त्यही हो।
यही हो।
हजुर, यो
ल,
डब्बा हालेको हो त्यो। हजुर, प्याक गरे आउनु।
ए डब्बामा पछि हालेको हो। ए यो नेप्लन दिने हो। अब यहाँनिर के भयो भने यसले चाहिँ पखालाहरू रोकिदिन्छ। तपाईँको डोज मिलेन कि त्यसले पखाला रोकिन्छ। दुई चिजहरू खुवाउनु भयो भने त रोकिनु पर्ने हो।
कति टाइम भन्ने कुरा पनि हो।
यति पनि भएन भने हाम्रो जुकाको अनि जुकाको यी तिन चिज सामान्यतया पखालामा त्यो दिने हो। यो दिनु होला। यो कुन पाठा हो?
त्यो उतापट्टि त्यो त पछाडिपट्टिको
अनि यस्तै निकालेरै राख्नुभयो हो।
हजुर,
यसलाई कति दिनुहुन्छ?
दिनको दुई टाइम दिएको थियो।
दुईवटा, दुई तिनचोटि दिइदिनु,
हजुर।
तिनचोटि दिइदिनु होइन। अनि त्यो पनि दिनु,
मात्रा पनि बराबर पुगाउनु होला, कति भनेको छ हजुरले?
लिनु राख्नु तपाईँ होइन। त्यो अहिले खुवाइराख्नु भएको छ के छ?
यो पहिला छैन, आज खाएको छैन।
हिजो सुरु गरेको, हिजोदेखि सुरु गरेको त आजै त ठिक नहुन पनि सक्छ होइन।
हजुर।
हामीले 24 घन्टामै चाहिँ अब सबैले रिजल्ट
4-5 दिन।
रिजल्ट आउँछ भन्ने छ।
राम्रो दिइहाल्छन् भन्ने छैन।
बाख्रा लगाएर यो खाउने
त्यो एकै हो भने भर्खर कहिले निकाले हो?
यो हजुर कति भयो, एक महिना पनि भएको छैन।
ए, धेरै खुल्यो भने त्यो चाहिँ यिनीहरू चाहिँ काम नगर्ने हुन्छन् पछि गएर।
हजुर।
हामीले खुला रूपमा औषधि राखिराख्यौँ भने त्यसको पावरहरू उड्छ होइन। नभए यो भनेको तपाईँको